निर्मला पन्तको बारेमा जुन कुरा छ, अहिले जो इन्भेस्टिगेसन भएको छ, यो चाहिँ सूक्ष्म तरिकाले गएन भनेदेखि दोषी अझै पनि उम्किन्छ। दोषी 100% अझै उम्किन्छ। त्यो दिलीप विष्ट दोषी हो कि होइन भने भन्नुको लागि र दोषी कस्तो खालको मान्छे हो भने भन्नुको लागि यो मेरो भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस्, राम्रोसँग बुझिदिनुहोस्। म पोइन्ट बाई पोइन्ट भन्छु। त्यो जो दोषी भनेर करार दिएको त्यस बेला तत्कालीन त्यो छानबिन गर्ने व्यक्तिहरूले दोषी भनेर करार दिएको दिलीप विष्ट छ नि, त्यो मान्छे आर्मीमा 10-12 वर्ष नोकरी गरेको अनि 10-12 कोर्स गरेको स्पेसल मान्छे हो। त्यो मान्छे पुलिसमा कोही पनि विभागमा हो, पुलिस थुप्रो थरीको पुलिस छ, एएफपी छ, प्रशासन छ, कुन के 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 त्यहाँ विभिन्न विभागहरू छ पुलिसमा पनि, त्यस कुनै पनि विभागमा हो त्यो पुलिसमा त्यो मान्छे थियो। त्यो मान्छे गुप्तचर विभागमा थियो। त्यो मान्छे गुप्त उसमा के भन्छ इन्टेलिजेन्स ब्युरोमा त्यो मान्छे थियो भने त्यो मान्छे हुनसक्छ। ल, त्यो मान्छे जो त्यो घटना घटाउने मान्छे छ नि, त्यो मान्छे यो मैले भनेको जति ठाउँमा समाविष्ट भएको मानिस हो त्यो अपराधी। त्यो कसरी भने भन्नु होला भने त्यो हत्यापछि, बलात्कारपछि हत्या गरियो, हत्या गरिसकेपछि लासलाई चाहिँ घोप्टो पारेर राख्नु, पानीमा डुबाएर राख्नु है, यो यस्तो खालको मान्छेले मात्र त्यसरी गर्नु सक्छ, अरू मान्छेले त्यसो गर्नु सक्दैन है। अनि त्यहाँबाट मुख्य साक्षी भनौँ कि दोषी भनौँ, कति दोषी कतिको हदसम्म चाहिँ रोशनी बम दिए भने दुईजना उनीहरू जिम्मेवारी हुनुपर्छ, उनीहरूको शिरमा आउँछ। अहिले उनीहरूले के भनेर रहेछ भने भन्दाखेरि हामी निर्मला पन्त चिन्दैनौँ, ला शरम छैन। उनीहरूले उनीहरू घरमा बोलाएको अम्बक फलेको छ, अम्बक खाने भए आइज, चना चटपटे खाएको पैसा लिनको लागि आइज भनेर बोलाएर गएकी हो निर्मला पन्त। अझै निर्मला पन्तको आमाले त्यो कुरा अझै पनि उजागर गर्छन् है। अनि त्यसरी बोलाएर लगेपछि उनीहरूको घरमा चाहिँ एउटा रुममा मात्रै, पुरै घरलाई रङरोगन गरेको भए के हुन्थ्यो, रङरोगन गर्नुपर्ने थिएछ, गर्यो भने भन्ने हुन्थ्यो। एउटा रुमलाई मात्रै धोइ पखाली गरिनु, रङरोगन गरिनु, अनि त्यो अम्बाको रुख पनि जोडिएको छ त्यहाँनिर, त्यो अम्बाको रुख काटिनु है। यो चाहिँ के हो, दालमा केही न केही कालो छ त्यहाँनिर पनि। त्यो भएको कारणले गर्दाखेरि अनि त्यहाँबाट तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले यस्ता निर्मला पन्त त धेरै हुन्छन्, यस्तो भइरहेको छ, अझै पनि हुन्छ भनेर आक्रोशित भएर बोलेको, त्यो पनि पत्रकार महोदयहरूले त्यो पनि के गरिदिनु पर्यो, अहिले त्यो क्लिप पनि बाहर उजागर गरिदिनु पर्यो। अनिखेरि मात्रै के हुन्छ, निर्मला पन्तले चाहिँ न्याय पाउँछ। सजिलो छैन गृहमन्त्रीज्यू, यो कुरा सजिलो छैन। पत्ता चाहिँ लाग्छ, पत्ता लाग्छ, लागिसकेकै हो, लागिसकेको हो। त्यो तत्कालीन जो ऊ छ नि, अनुसन्धानकर्ताहरू छ नि, उनीहरूमाथि नै अनुसन्धान गर्नुपर्छ, अनि कुरा पत्ता लागिहाल्छ। धन्यवाद।